सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। स्वागत छ फेरि पनि यो मेरो च्यानल सजिलो किचनमा। तपाईहरुले अहिलेसम्म मेरो भिडियोहरूलाई मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। आज हामी विशेष गरी सिक्न गइरहेका छौँ हाम्रो घरैमा आलु जिरालाई कसरी बनाउने भनेर म आज तपाईहरुको लागि भनेर एउटा भिडियो लिएर आएको छु र तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने आजको यो भिडियोमा झन् अलिकति खास हुनेवाला छ र त्यो खास चाहिँ आज यो अन्तिममा मात्रै म तपाईहरुलाई भन्ने छु र त्यो कारणले गर्दा तपाईहरुले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। स्किप नगर्नुहोला, फास्ट फरवर्ड नगर्नुहोला र राम्रोसँग हेर्दै जानुहोला र कसरी यो आलु जिरालाई बनाउनु भनेर चाहिँ अब हामी हाम्रो भान्सामा जाउँ र म तपाईहरुलाई सिकाउने छु। र म के पनि रिक्वेस्ट गर्न चाहन्छु भने मेरो भिडियो हेर्दै गर्नुभएको छ, यो हाम्रो नेपाली च्यानललाई यो हामीले माया गर्नुपर्ने हुन्छ, तपाईहरुले वास्ता गर्नुपर्ने हुन्छ र त्यो कारणले गर्दाखेरि मेरो च्यानललाई सकेसम्म जति हुन्छ तपाईहरुले प्लिज सेयर गर्न नभुलिदिनु होला र सब्स्क्राइब पनि गर्न नभुल्नु होला, ताकि यो हाम्रो च्यानललाई राम्रोसँग अगाडि बढाएर आज हामीसँग भएको ज्ञान बुद्धि विवेकहरू जति पनि हुन्छ यी कुराहरू सबैसँग यदि हामी बाँड्छौँ भने हामीमा केही पनि घाटा हुँदैन, तर हामीलाई चाहिँ झन् एकदमै आनन्द आउँछ। त्यहीमाथि पनि कुकिङ गर्दाखेरि मलाई एकदमै मजा आउँछ, एकदमै आनन्द लाग्छ। त्यो कारणले गर्दा पनि मैले यसरी गरिरहेको छु र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र अब हामी हाम्रो भान्सामा जाउँ र आलु जिरा बनाएर तपाईहरुलाई म देखाउनेछु। आज हामी हाम्रो घरमा सजिलो तरिकाले आलु जिरालाई बनाउनलाई सिक्नेछौँ। यो बनाउनका लागि धेरै नै गाह्रो छैन, एकदमै सजिलो तरिकाले बनाउनलाई आज हामी सिक्नेछौँ। अनि यो बनाउनुहुँदाखेरि हामीलाई धेरै प्रकारको मसलाहरू पनि धेरै आवश्यकता पर्दैन। त्यो कारणले गर्दाखेरि कसरी बनाउने भनेर चाहिँ तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसमाथि पनि आजको भिडियो एकदमै खास हुनेवाला छ, जुन कुरा म अन्तिममा भन्नेछु। र अब हामीलाई के के सामग्रीहरू चाहिन्छ यो आलु जिरा बनाउनको लागि, कुन कुन सामग्रीहरू हामीले जुटाउन चाहिँ एकदमै आवश्यकता छ भनेर चाहिँ सुरुमा त्यो हेरौँ। अनि यो रहेको छ उसिनेर राखेको आलु, जसलाई मैले यसरी उसिनेर राखेको हुँ। त्यसपछि यो रहेको छ सिङ्गो जिरा। हामी यसमा चाहिँ सिङ्गो जिरा नै प्रयोग गर्छौँ। मसला त्यो पिसेको जिरा भन्दा यसमा सिङ्गो जिरा राम्रो हुन्छ। र यो रहेको छ सुकेको खुर्सानी, जसलाई मैले यसरी लिएको छु। र त्यसपछि यो रहेको छ स्वाद अनुसारको नुन, जसलाई चाहिँ हामी आफ्नो स्वाद अनुसार नै प्रयोग गर्नेछौँ। र यो रहेको छ बेसार, मैले यसरी बेसारलाई लिएको छु। र त्यसपछि यो रहेको छ चिली फ्लेक्स। र चिली फ्लेक्स कसरी बनाउने भनेर चाहिँ यदि तपाईँलाई थाहा छैन भने मेरो डिस्क्रिप्सनमा हेर्नुहोला र माथि पनि तपाईँले देख्न सक्नुहुन्छ कसरी बनाउने। अनि यो रहेको छ तेल, जसलाई मैले यसरी लिएँ। र त्यसपछि यो रहेको छ हरियो धनियाँ, जसलाई मैले राम्रोसँग सफा गरेर मसिनो हुने गरेर काटेर राखेको छु। र सुरुमा यसरी भाँडा बसालेर त्यसमा तेल राखौँ र तेललाई तातिनलाई छोडिदिउँ सानो आगो बनाएर। अब हामी आलु काट्नलाई जाउँ र आलु यसरी हामी बिस्तारै गरेर मसिनो मसिनो ठिक्कको साइज हुने तरिकाले काटिदिउँ। र मैले चाहिँ यसमा चाहिँ क्युब कटिङ तरिकाले काटेको छु र तपाईँहरूले पनि चाहनुभयो भने यसरी काट्नुहोला र आफ्नो साइजमा यो आलुलाई सुरुमा चाहिँ काटेर एक साइडमा राख्नुहोला। र अब हाम्रो यो तेल तातिसकेको छ, त्यस कारणले गर्दाखेरि अब हामी यसमा रातो खुर्सानीलाई राखिदिउँ। र रातो खुर्सानी सँगसँगै अब हामीले यसमा जुन सिङ्गो जिरा तयार गरेका थियौँ त्यसलाई पनि राख्नुपर्ने हुन्छ। यसरी अब हामी जिरालाई राखिदिउँ र जिरा र खुर्सानीलाई अब हामी बिस्तारै गरेर चलाइदिउँ। हामी धेरै यसलाई कालो हुने तरिकाले नभुटिकन यसलाई हल्का ब्राउन हुने तरिकाले भुट्न पर्छ। र यसरी हाम्रो सुकेको खुर्सानी र जिरा भुटिसकेपछि आलुलाई पनि यसरी राखिदिउँ। र आलु यसरी हामीले राखिसकेपछि यसलाई हामी चलाइदिउँ। यसरी आलु जिरा हामी बनाउँदै गर्दाखेरिमा हामीले जिरा जसरी हामीले पहिले नै फुराएर राख्यौँ त्यो जिरा चाहिँ यो आलुमा सबै राम्रोसँग लाग्ने तरिकाले हामीले बिस्तारै बिस्तारै चलाइदिउँ। हामीले एकैचोटि यसलाई चलाइदिँदाखेरि यो आलु चाहिँ टुक्रन सक्छ, त्यो कारणले गर्दाखेरि त्यसरी नचलाउनु होला। र अब हामी यसमा बेसार राखौँ र बेसार राखिसकेपछि यसलाई पनि हामी चलाइदिउँ। यो आलुमा यो बेसार राम्रोसँग लाग्नको लागि यसरी बिस्तारै गरेर हामी चलाइदिउँ।
र तपाईहरुले देख्नु भएको छ यो बेसार आलुमा राम्रोसँग लागिसकेको छ। अब हामी यसमा नुनलाई राखिदिन्छौँ। नुन हामी धेरै नराखिकन थोरै मात्रामा आफ्नो स्वाद अनुसार राख्नेछौँ। र यो नुन यसरी राखिसकेपछि यसलाई पनि हामी मिक्स गरिदिउँ। यो नुन यसरी राम्रोसँग मिक्स भइसकेपछि यसमा अब हामी राखौँ धनियाँलाई। र यो धनियाँ राखिसकेपछि यसलाई पनि हामी सबैतिर मिक्स हुने तरिकाले हामी चलाउँदै जानेछौँ। र तपाईहरुले पनि यसरी नै मिक्स हुने तरिकाले चलाउँदै चलाउँदै जानुहोला। आलुलाई हामीले धेरैचोटि चाहिँ नचलाउँदामा राम्रो हुन्छ, तर ठिक्कको चलाउँदाखेरिमा हाम्रो आलु नटुक्रियोस् भन्ने तरिकाले मात्रै चलाउनु भयो भने राम्रो हुन्छ। र यतिको भइसकेपछि अब हाम्रो आलु तयार भयो। अब हामी ग्यास यसरी बन्द गरिसकेपछि अब हामी यो आलुलाई निकाल्छौँ। र आलु निकालेपछि एउटा प्लेटमा हामी सबै आलुलाई यसरी राखिदिउँ, जुन चाहिँ अब सबैलाई दिनको लागि तयार भइसकेको छ। यो आलु जिरा एकदमै स्वादिलो मिठो आलु जिरा आज हाम्रो घरमा तयार भइसकेको छ। र मैले तपाईहरुलाई भनेको थिएँ अन्तिममा एउटा सिक्रेट कुरा म भन्ने जो खास कुरा, त्यो चाहिँ खासमा यो चिली फ्लेक्स नै हो। र चिली फ्लेक्स यसमा राखिसकेपछि यसको स्वाद एकदमै बढेर आउँछ। यो खाँदाखेरिमा एकदमै मजाको पनि स्वाद हुन्छ। त्यो कारणले गर्दाखेरि मैले चिली फ्लेक्सलाई चाहिँ अन्तिममा यसरी राखिदिएको छु, जसले गर्दा चाहिँ हाम्रो यो आलु जिरा अलिक खास हुन्छ अनि अझ मिठो यसमा थपिन्छ। त्यो कारणले गर्दाखेरि मैले अन्तिममा यो चिली फ्लेक्सलाई युज गरेको हुँ। र तपाईहरुले हेर्न सक्नुहुन्छ कति मजाले सजिलैसँग यो आलु जिरा तयार भएको छ। हाम्रो घरमा यति सजिलैसँग बनाउन सकिने आलु जिरा आज तपाईहरुले सिक्नु भएको छ। आफ्नो घर परिवारमा आफ्नो साथीभाइहरूसँग सबैसँग मिलेर मजाले रमाइलो गरेर खानुहोला। र तपाईहरुले सिक्नु भएको छ, तपाईहरुलाई धन्यवाद। अर्को भिडियोमा भेट हुनेछ। नमस्ते।